Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको इकोनोमिक्सको chapter number 2 demand analysis and फोरकास्टिङको चाहिँ आज क्लास नम्बर कति हो? फिफ्थ हो यो कि सिक्स्थ हो? फिफ्थ क्लास और सिक्स्थ क्लास हो यो, हैन? सायद फिफ्थ क्लास हो यो, हैन? फिफ्थ सिक्स्थ क्लास हो। ओके, सिक्स्थ क्लास हैन। सो यहाँ हेर्नुहोस् है, सिक्स्थ क्लास हो भनेपछि हिजोको दिनमा चाहिँ हामीले यो क्वेसन गरेको थियौँ र कतिको नेट डिस्टर्ब भएर चाहिँ एकचोटि म फेरि रिभाइज गराइदिन्छु भनेर भनेको है। यही क्वेसन गरेको थिएँ, यो होइन अर्को क्वेसन गरेको थियौँ, यो क्वेसन गरेको थियौँ। सो यो 32 नम्बर क्वेसन गरेको थियौँ। सबैजनाले यतातिर हेर्नुहोस् है, प्राइस इलास्टिसिटी अफ डिमान्ड गरेको थियौँ। सो यहाँ हेर्नुहोस्, the demand function for a commodity is given by Q is equal to 2000 minus 30 P। Demand function तपाईँलाई दिएको छ होइन। सो डिमान्ड फङ्सन भनेको के छ त? Q is equal to 2000 minus 30 P। Q भनेको के हो त? क्वान्टिटी डिमान्डेड हो है। The commodity is initially priced at 20 rupees भन्नाले जुन कमोडिटीको कुरा गरेको छ या जुन सामानको कुरा गरेको छ त्यसको आजको प्राइस भनेको कति छ या अहिले कति प्राइस राखेको छ, 20 रुपियाँ त्यसको प्राइस राखेको छ। So compare the price elasticity of demand है, price elasticity of demand compare गर्न भनेको छ। If objective is to increase total revenue, should the price be increase or decrease भनेर भनेको छ। ओके, सो यहाँ हेर्नुहोस् है, तपाईँलाई म इकोनोमिक्सको एउटा रुल्स भन्छु है, इकोनोमिक्सको एउटा रुल्स भन्छु, इलास्टिसिटीको र इनइलास्टिसिटीको रुल्स भन्छु है। जस्तै प्राइस इलास्टिसिटी अफ डिमान्ड यदि लेस देन 1 छ भनेपछि यो भनेको तपाईँको इनइलास्टिसिटी हुन्छ। इनइलास्टिसिटी भनेको तपाईँको प्राइसमा चेन्ज भए पनि तपाईँको डिमान्डमा खासै चेन्ज देखिँदैन। ओके, जस्तै elasticity of price is less than 1 भयो भने यो इनइलास्टिसिटी, इलास्टिसिटी भनेको के हो त? चेन्ज हो हैन। इलास्टिसिटी भनेको के हो त? चेन्ज हो। इनइलास्टिसिटी भनेको नो चेन्ज है, ओके, या नो बिग चेन्ज है, ओके। र जहाँ हामीलाई जस्तै इलास्टिसिटी अफ प्राइस यदि लेस देन 1 छ भनेपछि यो भनेको इनइलास्टिसिटी हो। इनइलास्टिसिटी भनेको तपाईँको खासै चेन्ज हुँदैन प्राइसमा चेन्ज भए पनि। सो तपाईँले चाहिँ प्राइस बढाउन सक्नुहुन्छ, तपाईँको रेभेन्यू नै बढ्छ। र यदि इलास्टिसिटी अफ प्राइस भनेको यदि मोर देन 1 छ भनेपछि यो इलास्टिसिटी अफ इलास्टिसिटी हो। यसको मिनिङ भनेको तपाईँको यदि प्राइसमा थोरै पनि चेन्ज भयो भने तपाईँको डिमान्डमा चाहिँ ह्युज चेन्ज भइहाल्छ। ओके, यदि मोर देन 1 छ भनेपछि। ओके, र इक्वल्स टु 1 छ भनेपछि यदि जति प्राइसमा चेन्ज छ त्यति नै डिमान्डमा पनि चेन्ज भइहाल्छ इन्भर्सली। ओके, सो त्यो कुरा हो है, एउटा रुल्स हो। यो माइनसमा पनि आउन सक्छ, जस्तै -6 आयो भने यो भनेको मोर देन 1 छ। इकोनोमिक्समा जेनरली हामीले प्लस माइनसलाई इग्नोर गर्छौँ। ओके, प्लस माइनसलाई को साइनलाई चाहिँ हामीले इग्नोर गर्छौँ। त्यही भएर यदि -6 आयो भनेपछि यो मोर देन 1 मा हुन्छ। ओके है, कुरा बुझ्नुभयो? या elasticity of price is more than 1 मा हुन्छ। र यदि 0.5 छ प्लसमा हो या माइनसमा हो, सो यो भनेपछि माइनसको साइन हामीले इग्नोर गर्छौँ कि इकोनोमिक्समा, त्यो कुरा बुझ्नु होला है। सो त्यसै गरी यहाँ हेर्नुहोस्, अब डिमान्ड फङ्सन कति छ? क्वान्टिटी डिमान्डेड भनेको 2000 माइनस 30 P। अब एउटा कुरा तपाईँले यो डिमान्ड फङ्सनबाट के बुझ्नुहोस् भनेपछि quantity demanded equal to 2000 minus 30 P भनेको यसले के बताउँछ तपाईँको यो 30 भनेको के हो त? जस्तै कि यहाँ -30 P छ नि, सो यसले के बताउँछ यदि प्राइसमा 1 रुपियाँको चेन्जेस भयो, म एकदम सिम्पल भाषामा भन्दैछु है, एकदमै सिम्पल भाषामा, यदि प्राइसमा 1 रुपियाँको पनि चेन्जेस भयो भने तपाईँको डिमान्ड कतिले घट्छ थाहा छ? कतिले घट्छ, कति युनिटले घट्छ प्राइसमा 1 रुपियाँको पनि चेन्जेस भयो भने? यो -30 पीले के जनाउन खोजेको छ? यसले के भनेको छ, यदि तपाईँको प्राइस 1 रुपियाँले पनि चेन्जेस भयो भने तपाईँको डिमान्ड भनेको यदि प्राइस तल गयो भने डिमान्ड तपाईँको 30वटा क्वान्टिटीले बढ्छ, यदि प्राइस तपाईँले बढाइदिनु भयो भनेपछि तपाईँको डिमान्ड भनेको 30वटा क्वान्टिटीले घटिहाल्छ। ओके, कुरा बुझ्नुभयो? सो यो भनेको तपाईँको डेरिभेटिभ अफ चेन्ज हो हैन। जस्तै यो change in quantity divided by change in price हो। कुरा बुझ्नुभयो यो सबैले? त्यही भएर यो derivative of quantity divide by derivative of price yeah change in quantity divide by change in price हामीले -30 गरेको थियौँ। यो कुरा बुझ्नुभयो? तपाईँले गरेर तपाईँले हेर्न सक्नुहुन्छ, प्राइसलाई 20 रुपियाँ राख्नुहोस् र प्राइसलाई 19 रुपियाँ राख्नुहोस् र प्राइसलाई चाहिँ तपाईँले 21 रुपियाँ राख्नुहोस्, यो 30 30 क्वान्टिटीले चेन्ज हुन्छ। कुरा बुझ्नुभयो? सो यो भनेको के हो त? तपाईँको यो -30 भनेको इन्भर्सली छ। यदि प्राइस 1 रुपियाँले बढ्यो भने क्वान्टिटी 30वटा क्वान्टिटीले घट्छ, यदि प्राइस 1 रुपियाँले घट्यो भने तपाईँको डिमान्ड भनेको 30वटा क्वान्टिटीले बढिहाल्छ। त्यो कुरा हो है। सो त्यही भएर change in quantity divide by change in price भनेको हामीले कति लिएको थियौँ त? -30 लिएको थियौँ है। अर्को कुरा भनेको तपाईँको इलास्टिसिटी अफ डिमान्ड, यसको प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला के हुन्छ? Change in quantity divide by change in price into price divide by quantity, यो फर्मुला हुन्छ। ओके, यो फर्मुला चाहिँ तपाईँले सम्झिनु होला। अब यसको डेरिभेसनमा चाहिँ एकदमै म गइनँ है। सो त्यही भएर किनकि इजी छ त्यस्तो डेरिभेसन, एकदमै त्यो काम पनि छैन, यति सम्झे पुगिहाल्छ, इजी नै छ। So change in demand divided change in quantity divide by change in price भनेको डेरिभेटिभ अफ डिमान्ड फङ्सन हैन। सो यो त हामीले फर्स्ट च्याप्टरमै गरेको थियौँ, डेरिभेटिभको कुराहरू, नर्मल न्युमेरिकलको कुराहरू, इकोनोमिक्सको है। सो त्यही भएर तपाईँको यो -30 छ र पी बाई क्यू भनेको 20 डिभाइड बाई 1400 थियो। 1400 कहाँबाट आयो? हामीले क्वान्टिटी यो इनिसियल प्राइस हालेर यो 1400 युनिट आएको थियो हैन। सो त्यसपछि तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ त? -30 into 20 divide by 1400 भनेको तपाईँको कति आयो त? -0.43 आयो। र माइनस र प्लस भनेको हामीले इकोनोमिक्समा इग्नोर गर्छौँ। सो त्यही भएर यो 1 भन्दा कम छ कि बढी छ? यो 1 भन्दा कम छ हैन। किन ब्ल्याक देखिन्छ सर? कहाँ छ ब्ल्याक? ब्ल्याक कहाँ छ? अरू कसैलाई ब्ल्याक देखेको छ? मलाई त देखेको छैन। दिपुजी आँखा धमिलो भयो होला तपाईँको, आयो तपाईँको नेट डिस्टर्ब होला। ओके, हल्का आँखामा पानी झोकेर आउनुहोस् है, यस नेट इस्यु भएर होला, ब्ल्याक त देखेको छैन। Okay okay, price elasticity of demand भनेको -0.43 आएको छ नि, यसको मिनिङ के हो त? इनइलास्टिक, नेट स्लो भएर हो यस है, इनइलास्टिसिटी हो है। इनइलास्टिसिटी भनेको के हो त? तपाईँको प्राइसमा चेन्जेस भए पनि, तपाईँले प्राइस बढाए पनि तपाईँको क्वान्टिटीमा चाहिँ खासै चेन्ज हुँदैन। जस्तै इक्जाम्पलको लागि साल्ट भयो, पेट्रोल भयो हैन, अरू मेडिसिनहरू भयो हैन, त्यो कुराहरू भयो। ओके, सो कुरा बुझ्नु, मैले यहाँ पनि तपाईँलाई दिएको छु यो इडी is equal to 1 भनेपछि जति डिमान्डमा चेन्ज हुन्छ त्यति नै प्राइसमा चेन्ज हुन्छ, त्यो कुराहरू हो है। कुरा बुझ्नुभयो अब सबैजनाले हैन? एकचोटि सर एक्सप्लेन गरेपछि बुझ्नुभयो होला। हिजो यही कुरा गरेको थिएँ हामीले, योभन्दा धेरै कुरा खासै गरेको थिएन। अर्को कुरा गर्नै दिनु भने यो क्वेसन ठुलो क्वेसन थियो, यो क्वेसन गर्नुपर्ने, यो गरिएन हैन। सबैजनाले बुझ्नुभयो माथिको क्वेसन? त्यस्तो गाह्रो छैन, एकदमै इजी छ है। ओके, बुझ्न त्यो अलिक अप्ठ्यारो गरी गर्यो भने चाहिँ बुझ्न गाह्रो हुन्छ, तर सजिलो गरी गर्यो भने बुझ्न एकदमै सजिलो हुन्छ। सो सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस् है, सबैजनाले पढ्न जरुरी छ, यो क्वेसन पढ्न जरुरी छ। एक मिनटले पढ्नुहोस्, म एक मिनटमा स्टार्ट गर्छु। पढ्नुभयो? ओके, यहाँ हेर्नुहोस् है सबैजना, अब यतातिर ध्यान दिनुहोस्। पढिसक्नुभयो भने अब कतिजनाले पढ्ने बेला पढ्नुहुन्न फेरि हैन, त्यो बानी नराम्रो हो। ओके, पढ्ने भनेपछि पढ्नु होला है। सो यहाँ हेर्नुहोस् सबैजनाले, 2018मा आएको छ, राम्रो क्वेसन छ। Okay, so Dairy Development Corporation has introduced different products like milk, ghee, curd, paneer हैन, चारवटा प्रोडक्ट इन्ट्रोड्युस गरेको छ, milk, ghee, curd, paneer etcetera as joint products हैन, जो सबै जोइन्ट प्रोडक्ट छ, सिन्स हैन सबै डेरी प्रोडक्ट नै हो, दुधबाटै बन्ने हो हैन। सो त्यसपछि यो सिन्स 2000 कहिले छ, सिन्स 2010 भनेर भनेको छ, ठिक छ। The figure of total quantity of this products in 2016 and 17 are given below भनेर भनेको छ। 2016 को र 2017 को यो प्राइस र डिमान्ड तपाईँलाई दिएको छ, सबैको, मिल्कको पनि, घीको पनि, कर्डको पनि, पनिरको पनि दिएको छ। 2016 र 2017 को दिएको छ। तपाईँलाई सोधेको के छ ए नम्बरमा यो compute price elasticity of demand for the product of DDC by proportionate method, proportionate method है, बाई प्रोपोर्सनेट मेथड, प्रोपोर्सन मेथड है यहाँ प्रोपोर्सन मेथड भनेर भनेको छ। ओके, त्यसपछि अगाडि B number, suppose that you are appointed as a marketing manager in 2018, the board of director of DDC assigned you to revise existing price in order to increase total revenue in 2018 हैन। तपाई मार्केटिङ डिपार्टमेन्टमा जानुभयो र तपाईलाई बोर्ड अफ डिरेक्टरले के सोध्यो, हामीलाई रेभेन्यू बढाउनु छ भनेपछि यो प्राइस बढाउनु पर्छ कि घटाउनु पर्छ त्यो तपाईले मलाई भन्नुहोस् भनेर हैन। यो increase total revenue in 2018 on the basis of price elasticity of demand. How do you revise price of each product DDC to meet this goal? Explain with proper reasons हैन। तपाईले के यिनीहरूको प्राइस बढाउनुहुन्छ कि घटाउनुहुन्छ या कसको प्राइस बढाउनुहुन्छ कसको प्राइस घटाउनुहुन्छ ओभरअल टोटल रेभेन्यू निकाल्नको लागि भनेर सोधेको छ। र सी नम्बरमा how is price elasticity of demand useful हैन to price discrimination pricing of inputs भनेर हैन। प्राइस इलास्टिसिटी अफ डिमान्ड कसरी युजफुल हुन्छ तपाईको कुनै पनि प्राइस डिसाइड गर्नको लागि र अर्को कुरा भनेको इनपुट्सको प्राइस डिसाइड गर्नको लागि हैन। सो एक एक गरी एकदम मजाले कुरो बुझौँ है। फर्मुला यो प्रोपोर्सन मेथडबाट यो प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला के हुन्छ त percentage change in quantity divided by percentage change in price. एकदमै सिम्पल कुरो छ। Percentage change in quantity divided by percentage change in price. क्वान्टिटीमा कति पर्सेन्ट चेन्ज भयो डिभाइडेड बाई प्राइसमा कति पर्सेन्ट चेन्ज भयो, त्यही हो price elasticity of demand by proportion method. Okay, एकदमै सिम्पल कुरा हो। क्वान्टिटीमा कति पर्सेन्ट चेन्ज भयो डिभाइडेड बाई प्राइसमा कति पर्सेन्ट चेन्ज भयो। सर यो पर्सेन्ट कसरी थाहा पाइन्छ कि तपाईँलाई 2 वर्षको डाटा दिएको छ, यस दिएको छ, 16 को र 17 को डाटा दिएको छ भनेपछि पर्सेन्टेज 16बाट 17मा कति पर्सेन्टले चेन्ज भयो के तपाईँले निकाल्न सक्नुहुन्छ? मजाले निकाल्न सक्नुहुन्छ, हो कि होइन? सो त्यही भएर price elasticity of demand proportion मेथडबाट के हुन्छ त percentage change in quantity divided by percentage change in price. यति कुरा ध्यान राख्नुहोस्, सबै कुरा यति सिम्पल हुन्छ कि के भन्नु तपाईँलाई हैन, धेरै सिम्पल हुन्छ। ओके, सो त्यही भएर ए नम्बर सल्युसन यति मात्र एउटा फर्मुला याद राख्नु छ, पुरै फर्मुला याद के राख्नु छ, यो त फिलै भइहाल्यो हैन। यो price elasticity of demand proportion मेथडबाट के हुन्छ त तपाईहरुले भन्नुहोस् मलाई, तपाईहरुले भन्नुहोस् छिटो। Percentage change in quantity divided by percentage change in price है। यसको shortcut percentage change in quantity कसरी निकाल्न सकिन्छ त तपाईको क्वान्टिटीमा कति चेन्ज भएको छ, change in quantity divided by तपाईको क्वान्टिटी हैन, क्वान्टिटी अफ Q1, Q1 भनेको तपाईको यो 16 को र Q2 भनेको तपाईको 17 को। ओके, र डिभाइडेड बाई Q1 भनेको बेस इयर हो है। र त्यसपछि पर्सेन्टेज चेन्ज इन प्राइस कसरी निकाल्न सक्नुहुन्छ, change in price divided by तपाईको प्राइस अफ P1 हैन। यस, यसरी निकाल्न सकिन्छ। यसलाई अर्को तरिकाले कसरी पनि भन्न सकिन्छ, चेन्ज इन क्वान्टिटी, मैले तपाईलाई यो चेन्ज इन क्वान्टिटी कसरी भन्न सकिन्छ, जस्तै चेन्ज इन क्वान्टिटी भनेको कसरी Q2 minus Q1 हो कि होइन, चेन्ज इन क्वान्टिटी यसरी नै हो। र चेन्ज इन प्राइस भनेको कसरी, चेन्ज इन प्राइस भनेको P2 minus P1 हैन, यस हो कि होइन, यस है। र Q1 P1 भनेको फर्स्ट इयरको प्राइस हो, 2016 को प्राइस हो, Q1 and P1 यो भनेको quantity and price of 2016 र P1 sorry Q2 र P2, Q2 and P2 यो भनेको quantity and price of 2017। अब के निकाल्न सकिन्छ, सबै घीको हैन, मिल्कको, पनिरको, यो सबैको निकाल्न सकिन्छ। Q1 minus Q divided by P1, Q1, okay के भन्नुभयो मैले बुझिनँ हैन, ठिक छ, त्यो सायद यो ए P, okay P1 minus okay okay 1 number मिल्कको निकालौँ हैन, स्टार्टिङ मिल्कदेखि नै गरौँ।
मिल्कको P1 कति छ? 50 छ। Q1 भनेको कति छ? मिल्कको यहाँ Q1 भनेको कति छ? मिल्कको Q1 भनेको 4 लाख, Q2 भनेको 6 लाख। एकदमै सजिलो छ है। P1 भनेको P2 भनेको, P1 भनेको कति छ? 50 र P2 भनेको 45, 50 र 45। Yes, Q1 minus P1 minus, okay, त्यो ठ्याक्क डिभिजनले मेबी अब त त्यो ठ्याक्क मैले नबुझेको होला हैन, त्यो तपाईँको च्याट चाहिँ ठिक छ आमा। ओके, यहाँ हेर्नुहोस्। ओके, चेन्ज इन क्वान्टिटी कसरी निकाल्न? चेन्ज इन क्वान्टिटी हाम्रो कति छ? Q1बाट Q2 भनेपछि कति? 6 लाख माइनस 4 लाख हैन। चेन्ज इन क्वान्टिटी यो भनेको चेन्ज हो है, यो म लेखि नै दिन्छु। चेन्ज इन क्वान्टिटी कति चेन्ज भएको छ? 2 लाख चेन्ज भएको छ हैन। र चेन्ज इन प्राइस तपाईँको कति चेन्ज भएको छ? यो -5 भएको छ हैन। प्राइसमा कति चेन्ज भएको छ? -5 चेन्ज भएको छ। क्वान्टिटीमा कति चेन्ज भएको छ? 2 लाखको चेन्ज भएको छ। भनेपछि पर्सेन्टेज चेन्ज इन क्वान्टिटी के निकाल्न सकिन्छ? पर्सेन्टेज चेन्ज इन क्वान्टिटी एकदमै सजिलो तरिकामा भन्दैछु है। 2 लाख चेन्ज भएको छ, पहिला कति थियो? यही कुरो भनेको 4 लाख रुपियाँ, 4 लाख थियो क्वान्टिटी हैन। भनेपछि कति चेन्ज भएको छ? 50%ले बढेको छ, सो 0.5ले चेन्ज भयो। त्यही कुरा यता percentage change in price, percentage change in price यो भनेको चेन्ज कति भएको छ? -5 भएको छ। पहिला कति थियो? यो 50 थियो। भनेपछि कतिले चेन्ज भएको छ? कतिले? 10%ले चेन्ज भएको छ, हो कि होइन? -10%ले, सो -0.11 भइहाल्यो होइन। यस चेन्ज यति भएको छ कि यसमा निकाल्न कसैलाई समस्या छ? यो दुवै निकाल्न कसैलाई समस्या छ? यो दुवै निकाल्न कसैलाई समस्या छ? छैन। भनेपछि प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ त? प्राइस इलास्टिसिटी अफ डिमान्ड हामीले के भनेको थियौँ? के भनेको? Percentage change in quantity divide by percentage change in price भनेको थियौँ। Percentage change in quantity divided by percentage change in price, percentage change in price भनेपछि तपाईँको कति आयो? पर्सेन्टेज चेन्ज इन क्वान्टिटी भनेको तपाईँको कति आयो? 0.5 र पर्सेन्टेज चेन्ज इन प्राइस भनेको कति छ? -0.1, -0.1 भनेपछि तपाईँको प्राइस इलास्टिसिटी डिमान्ड कति आयो? कति आयो? -5, -5 आयो। सो यो भनेको तपाईँको 1 भन्दा बढी छ कि कम छ? -5 भनेको तपाईँको 1 भन्दा बढी छ कि कम छ? -5 भनेको 1 भन्दा बढी छ भन्नाले, सरी यो माइनसलाई इग्नोर गरौँ, 5 भनेको 1 भन्दा बढी छ कि कम छ? 5 भनेको 1 भन्दा बढी छ कि कम छ? कमन एभ्रिबडी यार, छिटो छिटो। मोर छ हैन। भनेपछि यो इनइलास्टिसिटी हुन्छ हो कि इलास्टिसिटी? इलास्टिक हुन्छ। इनइलास्टिक कि इलास्टिक? इलास्टिक हुन्छ हैन, किनकि 1 भन्दा बढी छ, त्यही भएर यस इलास्टिसिटी हुन्छ है। सो इनइलास्टिसिटी भनेको 1 भन्दा कम भएको भए इनइलास्टिसिटी हुन्थ्यो, त्यसमा धेरै चेन्जेस हुन्थेन। तर 1 भन्दा बढी छ, सो त्यही भएर यो हाइली इलास्टिक छ हैन। Okay, so since it is more than 1, so it is highly elastic. Okay, elastic भनेको चेन्ज है। ओके, त्यसै गरी मिल्कको हैन टु नम्बर, यसको स्ट्राटेजी के लगाउने? प्राइस घटाउने कि बढाउने? यसको स्ट्राटेजी के गर्ने? प्राइस घटाउने कि बढाउने? घटाउने हो कि होइन? रेभेन्यू यस -5 1 भन्दा कसरी कम? महेशजी अघि सुरुमा हुनुहुन्थेन, मैले के भनेको माइनस हाम्रो इकोनोमिक्समा प्लस माइनसको साइन हामीले इग्नोर गर्छौँ यो हेर्दाखेरि। महेशजी अघिको कुरा सुन्नु भएन, प्लस माइनसको साइन भनेको हामीले इग्नोर गर्छौँ यो भनेको थियौँ त, अघि सुरुमै भनेको थियौँ है। ओके, प्लस माइनसको साइन हामीले इग्नोर गर्छौँ। यदि पोइन्टमा छ भने त्यो 1 भन्दा कम छ, यदि 1 भन्दा बढी छ माइनसमा भए पनि त्यो 1 भन्दा बढी नै लिन्छौँ हामीले। ओके, माइनसको साइनलाई हामीले इग्नोर गर्छौँ इकोनोमिक्समा। ओके, सो यहाँ हेर्नुहोस्, सो त्यही भएर 1 भन्दा बढी छ। ओके, सो यहाँ हेर्नुहोस्, महेशले भन्नु सर माइनस वानभन्दा कसरी बढी भएको होइन, इग्नोर गरेर, माइनस इग्नोर गरेर है। सो त्यसपछि 1 नम्बर, 2 नम्बर, 2 नम्बर भनेको यहाँ स्ट्राटेजी पनि लेखिदिउँ। To increase the revenue we should decrease price of milk हैन। सो अर्को 2 नम्बर, 2 नम्बरमा के छ? 2 नम्बरमा घी छ। 2 नम्बरमा तपाईको घी छ है, घी। यो Q1 कति छ, Q2 कति छ हैन, र P1 कति छ, P2 कति छ। Q1 भनेको कति छ? घीको 40,000 र 56,000, 40,000 र 56,000। चेन्ज इन क्वान्टिटी कति भयो? चेन्ज इन क्वान्टिटी यो भनेको 16,000 भयो हैन। र यता प्राइसमा कति छ? 300 र 280 छ। यो 300 र यो भनेको 280 छ। भनेपछि चेन्ज इन प्राइस कति भयो? चेन्ज इन प्राइस एकदम सिम्पल वेमा मैले भन्दैछु है, त्यो एकदम गाह्रो ल्याङ्ग्वेजमा मैले युज गरेकै छैन, एकदमै सिम्पल वेमा। सर यो सिम्पल वेमा यति सिम्पल लेख्दा हुन्छ, अरे यही हो एन्सर लेख्दा के हुन्छ हैन। सो त्यसपछि यो -20 भयो हैन। सो त्यसो भए percentage change in quantity कति भयो? Percentage change in quantity is equal to 16,000 divided by 40,000 भनेपछि पर्सेन्टेज चेन्ज कति भइहाल्यो? यसको पर्सेन्टेज चेन्ज कति भयो? 0.4, 0.4, 40% चेन्ज भयो। त्यसै गरी पर्सेन्टेज चेन्ज इन प्राइस यो भनेको तपाईँको -20 डिभाइडेड बाई 300 कति भयो यो? क्यालकुलेसन तपाईँहरूको चाँडो चाँडो आउनु पर्यो यार। 0.06, 0.0667 माइनसमा, ठिकै छ, माइनसमा हैन। सो तपाईँको प्राइस इलास्टिसिटी डिमान्ड कति हुन्छ? प्राइस इलास्टिसिटी डिमान्ड तपाईँको पर्सेन्टेज चेन्ज इन क्वान्टिटी भनेको 0.4 डिभाइडेड बाई -0.0667। यो कति आयो? कति आयो? -6, -6 नै हो हैन। सो तपाईँको यो पनि के हो त? Since it is 6, so it is also highly elastic हैन, because it is more than 1. So to increase revenue, we should decrease price of ghee. यो पनि बुझ्नुभयो मजाले? यस सर, बुझियो। त्यसै गरी तपाईँले घीको अब के को निकाल्ने? कर्ड र पनिरको निकाल्न सक्नुहुन्छ तपाईँहरूले? कर्ड र पनिरको आफैले निकाल्न सक्नुहुन्छ? प्रतिभाजीले भन्नुभयो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी निकालेको बुझेन sir. Percentage change in quantity निकालेको बुझ्नु भएन? प्रतिभाजी यहाँ हेर्नुहोस् है, तपाईँ मात्रै हेर्नुहोस् या अरू पनि हेरिहाल्नुहोस्। तपाईँको पहिलो वर्ष तपाईँको कति आएको थियो? मानौ 50% आएको थियो हैन। पहिलो यो मानौ एमबिए यो बिबिएस फर्स्ट इयरमा हैन, या जेसुकै गर्नुभयो, मानौ फर्स्ट इयर 2 वर्षको कोर्स केही लिनुभयो, तपाईँको पहिलो वर्ष आयो 50% या 50 आयो, 50 मार्क्स आयो हैन। तपाईँको दोस्रो इयर आयो फर्स्ट इयर हैन, र सेकेन्ड इयर। दोस्रो इयर आयो तपाईँको 55 हैन, 55 मार्क्स आयो। कतिले चेन्ज भयो तपाईँको, कति पर्सेन्टले चेन्ज भएको छ? प्रतिभाजीले भन्नुहोस्। पहिलो 5%ले चेन्ज भएको छ, कसरी निकाल्नु भयो तपाईँले? यो भनेको 5%ले चेन्ज भएको छ। इम्प्रुभमेन्ट कतिको भएको छ? इम्प्रुभमेन्ट कतिको भएको छ? इम्प्रुभमेन्ट 5%को इम्प्रुभमेन्ट भएको छ कि अलि बढीको भएको छ? इम्प्रुभमेन्ट यहाँ हेर्नुहोस्, तपाईँको पर्सेन्टेजमा हैन, पर्सेन्टेजमा चेन्ज भनेको छुट्टै हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अमाउन्टमा चेन्ज त तपाईँको चेन्ज त 5ले भएको छ, तर कहाँबाट 50बाट 55 बढेको छ हैन। टोटल भनेको तपाईँको कति पर्सेन्ट बढेको छ भनेपछि पहिला 50 थियो, अब 55 भएको छ भनेपछि यो 5को चेन्जेस छ, तर कहाँबाट चेन्जेस छ? 50बाट चेन्जेस छ। कुरा बुझ्नुभयो? किनकि यो पहिला पहिला त तपाईँको स्कोर यहाँ थियो नि त, सो इम्प्रुभमेन्ट कहाँबाट हेर्नुहुन्छ? यो बेस इयरबाट हेर्नुहुन्छ तपाईँले, हो कि होइन? सो त्यही भएर 50को कम्पेरिटिभमा तपाईँको 10% इन्क्रिमेन्ट भएको छ। हजुर बुझेँ सर, ओके है, कुरा बुझ्नुभयो। सो त्यसरी निकालेको। ल अब यहाँ हेरौँ, त्यसो भए अगाडि है यो कर्डको निकालौँ। कर्डको 1,90,000 छ र 70 र 100 छ कर्डको है। 3 नम्बर कर्ड, यो Q1 भनेको कति छ, Q2 भनेको कति छ, P1 भनेको कति छ, P2 भनेको कति छ। सो Q1 भनेको कति थियो? 1,90,000, 70 र 100। 1,90,000, P1 भनेको 70 र 100 थियो, 70 र 100 नै थियो नि, यो 70 र 100 छ है। सो तपाईँको चेन्ज इन क्वान्टिटी कति हुन्छ? यो सिधै यसै लेखिदिएँ है, change in quantity. Change in quantity भनेको माइनस 10,000 भयो अब हैन, र यता चेन्ज इन प्राइस भनेको तपाईँको कति इन्क्रिज भएको छ 30 रुपियाँले, भनेपछि पर्सेन्टेज चेन्ज इन क्वान्टिटी भनेपछि तपाईँको माइनस 10,000 डिभाइडेड बाई 1 लाख कति भयो? माइनस 0.10 हैन, माइनस 10% भयो। Use this formula if you get confused at one. Yes, त्यसरी युज गर्न सकिन्छ। यो एकदम सिम्पल फर्मुला युज गरेको मैले है, ओके। यसमा कन्फ्युजन अलिक कम हुन्छ हैन, सो त्यही भएर यो फर्मुला युज गरेको एकदम मजाले सिम्पली बुझ्न पनि सकिन्छ है। सो त्यसपछि percentage change in price, percentage change in price कसरी निकाल्न सकिन्छ? 30 डिभाइडेड बाई 70। प्राइसमा कति पर्सेन्टको चेन्ज भयो? प्राइसमा कति पर्सेन्टको चेन्ज भयो? निकाल्नुहोस्, निकाल्नुहोस्, खोइ कति? 0.4286, 42.86। ओके, सो तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्ड कति भइहाल्छ? Minus 0.10 divided by 0.4286 भनेपछि यो कति निस्क्यो? 0.233। अब तपाईँको के छ? यो 1 भन्दा कम छ हैन, यो भनेको इलास्टिसिटी भयो कि इनइलास्टिसिटी भयो? इनइलास्टिक भयो हैन। इनइलास्टिक भनेको तपाईँको अब चेन्जेस थोरै हुन्छ या हैन, एकदम मिनिमम चेन्जेस हुन्छ। किन? किनकि यो 1 भन्दा कम छ हैन। यस सर, यो त माइनसमा छ, माइनस भए पनि केही फरक पर्दैन इकोनोमिक्समा त हामीले यो डिसिजन लिँदाखेरि माइनसको साइन त इग्नोर गरिदिन्छौँ हैन। सो त्यही भएर 1 भन्दा कम छ हैन। So price elasticity of demand भनेको लेस देन 1 छ। सो यो के भइहाल्यो? इनइलास्टिसिटी है। So we can increase price of curd to increase revenue. के सबैजनाले कुरा बुझ्नुभयो? के सबैजनाले यो क्वेसन बुझ्नुभयो? मजाले बुझ्नुभयो? यस। सो यो लास्टको पनिरको तपाईँको होमवर्क भइहाल्यो हैन। पनिरको तपाईँले होमवर्क गर्न सक्नुहुन्छ, पनिरको पनि त्यसरी नै गर्ने हो। एकदम मजाले बुझ्नुभयो हैन। सो यसरी बुझ्नुभयो भनेपछि तपाईँको 10 मार्क्स ड्याङ्गै हैन।
त्यसपछि अर्को क्वेसन हेरौँ, यो 44 नम्बर क्वेसन हेरौँ, सबैजना पढ्नुहोस् यो क्वेसन। 44 नम्बर हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस् सबैजनाले। पनिरको तपाईँले निकाल्नु होला, यो 4 नम्बर म होमवर्क दिइदिन्छु यहाँ। 4 नम्बर पनिर होमवर्क यो गर्नु होला तपाईँले। एउटा क्वेसन अझ गरिहालौँ कि होइन, नत्र 10 बज्छ फेरि गायब भइहाल्छ कतिजना। भोलि गरौँ, भोलि गरौँ भन्नुहुन्छ त, मैले भनेको होइन, गङ्गाजीले भन्नुभएको। एउटा गरिहालौँ, एउटा गरौँ, रमाइलो हुँदैछ सो एउटा गरौँ, यो क्वेसन गरौँ। एकदम सिम्पल छ, एकदमै सिम्पल छ। त्यसको बी र सी गर्नु पर्दैन, बी र सी सँगै गरेको होइन, बी र सी सँगै गरेको होइन सुजुजी। यहाँ हेर्नुहोस्, compute price elasticity of demand for the product of DDC by proportionate method. Price elasticity हामीले निकाल्यौँ, बी र सी मैले सँगै गरिदिएको हो कि तपाईँलाई होइन। यहाँ हेर्नुहोस्, बीमा के सोधेको छ, suppose that you are appointed as a marketing manager, so तपाईँले प्राइस बढाउनुहुन्छ कि घटाउनुहुन्छ ओभरअल रेभिन्यू बढाउनको लागि सोधेको थियो। मैले हरेक क्वेसनको अन्तिममा गरिदिएको होइन बीको बेला पार्ट डिसिजन होइन। सो त्यही त यो बी नम्बर थियो। र सी नम्बरमा how is the price elasticity of demand useful, price discrimination, price of input होइन। ओके, बुझ्नुभयो। र यो किन युजफुल छ त, किनकि यसले गर्दाखेरि हामीले अब टोटल रेभेन्यू बनाउनको लागि या टोटल सेल्स यदि बढाउनु छ या हाम्रो त्यो जे डिसिजन मेकिङमा ह्युज इम्प्याक्ट पार्छ नि, त्यही कुरा त हामीले फर्स्ट क्लासदेखि गर्दै थियौँ। सी नम्बर त त्यो त आफैले पनि गर्न सकिहाल्नुहुन्छ होइन। ओके, सो गरिसकेको यो 44 नम्बर पढ्नुहोस् मजाले, एक मिनट पढ्नुहोस्, त्यसपछि स्टार्ट गर्छन्। ल यहाँ हेर्नुहोस्, Samsung Electronics Limited manufactured and sells LCD monitors. The current price of a monitor is Rs 5000 भनेर भनेको छ। करेन्ट प्राइस भनेको कति रहेछ त? 5000 भनेको करेन्ट प्राइस रहेछ है। त्यसै क्वान्टिटी सोल्ड भनेको कति छ त? 1000 पर इयर्स है। करेन्ट प्राइसमा 5000मा चाहिँ कति क्वान्टिटी सोल्ड छ? 1000 सोल्ड छ है। त्यसै the company believes that the price elasticity of demand is -1.5, -1.5 छ भनेपछि यो 1 भन्दा बढी हो। सो यिनीहरूले के बुझिरहेछ, यदि प्राइस बढायो भने डिमान्ड कम हुन्छ, प्राइस घटायो भने डिमान्ड बढ्छ होइन। यो इलास्टिक हो है। सो त्यसपछि the company decides to increase the price to 6000 भनेर भनेको छ होइन। पहिला कति थियो? 5000 थियो। अब अलरेडी यो इलास्टिक छ भनेपछि यिनीहरूले विश्वास गर्दैछ कि प्राइस बढायो भने डिमान्डमा घट्छ होइन। तर पनि यिनीहरूले के गर्यो त? प्राइस भनेको 6000 राखिदियो। भनेपछि ओल्ड प्राइस कति छ? ओल्ड प्राइस भनेको 5000, ओल्ड डिमान्ड भनेको तपाईँको 1000 युनिट होइन। र न्यू प्राइस कति गरेको छ? 6000 गरेको छ न्यू प्राइस। यो रुपिस भइहाल्यो, यता रुपिसमा लेख्दै भयो 6000 न्यू प्राइस गरेको छ होइन। Price elasticity of demand भनेको -1.5 छ होइन। त्यसपछि तपाईँलाई सोधेको के छ? How many monitors the computer will be able to sell at a new price भनेर भनेको छ। सो तपाईँको डिमान्ड सोधेको छ, नयाँ डिमान्ड सोधेको छ, हो कि होइन? नयाँ डिमान्ड सोधेको छ, yes. So price elasticity of demand हामीलाई थाहा छ, इपी कसरी निकाल्न सक्छौँ भनेर। इपी भनेको कसरी निकाल्न सकिन्छ? प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको percentage change in quantity by percentage change in price, भर्खरै हामीले गऱ्यौँ, हो कि होइन? हो sir. Percentage change in quantity divide by percentage change in price, percentage change in price, हैन? यो भर्खरै हामीले गर्यौँ। सो यसैमा तपाईँले के डाटाहरू फुलफिल गर्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ, डाटाहरू फिल गर्न सक्नुहुन्छ? यस, यहाँ हेर्नुहोस्, ल डाटा फिल गर्नुहोस्। हामीलाई निकाल्नु के छ? New quantity at rupees 6000, हैन? नयाँ प्राइस 6000 हाल्यो भने क्वान्टिटी कति हुन्छ, हैन? त्यही निकाल्नु छ। सो र इपी भनेको हामीलाई कति दिएको छ? यो हामीलाई दिएको छ 1.5, हैन? प्राइस इलास्टिसिटी या इपी भनेको तपाईँलाई दिएको छ यहाँ तपाईँले, हैन? So price elasticity of demand या इपी, यसलाई मैले प्राइस इलास्टिसिटी अफ डिमान्ड नै लेखिदिएँ है। Okay, so is equal to percentage change in quantity divide by percentage change in price. यो पिइडी हामीले दिएको छ -1.5, हैन? -1.5 यो त गिभेन छ नि त हामीलाई, हैन? यो इलास्टिसिटी हामीलाई दिएकै छ, यो -1.5 छ भनेर, हैन, दिएकै छ है। सो त्यसो भए हामीले बाँकी कुराहरू निकाल्न सक्छौँ। पर्सेन्टेज चेन्ज इन प्राइस कति हुन्छ? पर्सेन्टेज चेन्ज इन प्राइस कति होला? पर्सेन्टेज चेन्ज इन प्राइस निकाल्नुहोस् त, यतातिर म निकालिदिन्छु है। Percentage change in price, percentage change in price, percentage change in price कसरी निकाल्ने? पर्सेन्टेज चेन्ज इन प्राइस, पहिलाको प्राइस कति थियो? 5000, अहिलेको प्राइस कति छ? 6000। सो पर्सेन्टेज चेन्ज भनेको 6000 माइनस 5000 डिभाइडेड बाई 5000 गऱ्यो भने के पर्सेन्टेज चेन्ज इन प्राइस आउँछ, हैन? कति आउँछ? 20%ले चेन्ज भयो, 20%ले या 0.20, 0.20 या 20%, हैन? Okay, so percentage change in price हामीलाई थाहा भइसक्यो भनेपछि तल भनेको कति हुन्छ? 0.20, हैन? 0.20 हो कि होइन? र माथिको हामीलाई थाहा छैन भनेपछि माथिको जस्तो छ त्यस्तै लेखिदिन्छ, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी, हैन? माथिको थाहा छैन भनेपछि जस्तो छ त्यस्तै लेखिदिन्छ। अब के हामीले निकाल्न सक्छौँ? अब के हामीले निकाल्न सक्छौँ? मजाले निकाल्न सक्छौँ अब त, हैन? यो यतातिर मल्टिप्लाई भइहाल्छ। So percentage change in quantity भनेको तपाईँको कति भयो? माइनस 20 इन्टु 1.5 कति भयो? 20 इन्टु 1.30, सो माइनस 30। यसले के भन्यो त? यदि तपाईँले प्राइस बढाउनुहुन्छ भने तपाईँको क्वान्टिटी भनेको कति पर्सेन्टले घट्छ त? 30%ले घट्छ, हो कि होइन? कुरा बुझ्नुभयो? यो माइनस 30 भनेको के बुझाएको त? पर्सेन्ट, यो पर्सेन्टेज बुझाएको। So percentage change in quantity भनेको माइनस 30 छ। यसको मिनिङ के हो त? यदि तपाईँले क्वान्टिटी प्राइस बढाउनुहुन्छ भनेपछि तपाईँको क्वान्टिटी 30%ले घट्छ। पहिलाको क्वान्टिटी कति थियो? ओल्ड क्वान्टिटी भनेको कति थियो? 1000 थियो पहिलाको, हैन? 1000 units, 1000 units. New quantity भनेको 1000बाट माइनस 30% अफ 1000 भनेपछि घट्छ, भनेपछि कति भयो? 30% घटेपछि 700 युनिट्स आउँछ, हैन? कुरा बुझ्नुभयो? विक्रमजी हजुरले जोड दिनुभयो जस्तो छ, हजुरले जोड दिनुभयो, यो घट्नु पर्यो नि त, हैन? जोड्ने होइन, घट्ने हो नि त। 30%ले डिक्रिज हुन्छ। किन? किनकि यो इलास्टिसिटी हो। प्राइस र डिमान्ड भनेको सर क्वान्टिटी बुझेन, क्वान्टिटी बुझ्नु भएन, यो क्वान्टिटी 700 कसरी निकालेको यो बुझ्नु भएन पुष्पाजी, यो 700 कसरी निकालेको कुन माथि बुझ्नु भएन? Percentage change in quantity minus 30 कसरी आयो भनेर बुझ्नु भएन कि के बुझ्नु भएन? Then after यो ओल्ड क्वान्टिटी 1000 र यो new quantity 1000 minus 30% 700 percentage change पछि यो ओल्ड क्वान्टिटी हामीलाई क्वेसनमा दिएको छ। ओल्ड क्वान्टिटी कति छ? 1000। ओल्ड डिमान्ड हैन, यो ओल्ड डिमान्ड हो। ओल्ड क्वान्टिटीलाई ओल्ड डिमान्ड, यो ओल्ड डिमान्ड हो के, ओल्ड डिमान्ड है। ओल्ड डिमान्ड भनेको 1000 छ, न्यू डिमान्ड भनेको कति भइहाल्छ? क्वान्टिटीलाई क्वान्टिटी र डिमान्ड, मैले डिमान्ड है। ओके, सो 30% को चेन्ज छ, माइनस 30 चेन्ज हुन्छ हैन।
-30 percentage change in quantity भनेको कति भयो? -30 भनेपछि 30%ले डिक्रिज हुन्छ। किन? किनकि तपाईँले प्राइस बढाउनु भएको छ। पहिला प्राइस भनेको 5000 थियो, अब प्राइस भनेको 6000 बढाइदियो, एउटामा 1000ले बढाइदियो। सो त्यही भएर तपाईँले प्राइसमा कति पर्सेन्टले इन्क्रिज गर्नुभयो? 20%ले प्राइसमा इन्क्रिज गर्नुभयो। सो प्राइसमा तपाईँले 20% इन्क्रिज गर्यो भने तपाईँको प्राइस इलास्टिसिटी डिमान्ड भनेको तपाईँको -1.5 छ भनेपछि डिमान्डमा कतिले इन्क्रिज हुन्छ भनेपछि 30%ले इन्क्रिज हुन्छ। यसै पनि गर्न मिल्छ, 20 इन्टु 1.5 गऱ्यो भने यो 30% भयो। सो प्राइसमा 20% इन्क्रिज भयो भने डिमान्ड तपाईँको 30%ले डिक्रिज हुन्छ। कुरा बुझ्नुभयो? सो त्यही भएर ओल्ड डिमान्ड भनेको कति थियो? 1000 थियो। न्यू डिमान्ड भनेको तपाईँको 1000 माइनस 30% गर्दाखेरि नयाँ डिमान्ड भनेको 700 युनिट्स मात्रै हुन्छ। के बुझ्नुभयो अब? के बुझ्नुभयो? ओके, के सबैजनाले बुझ्नुभयो? इजी छ यो क्वेसन, त्यस्तो गाह्रो छैन, एकदम सजिलो पारामा भनेको छु। सो त्यस्तो गाह्रो त नलाग्नु पर्ने हो, हैन? ओके, सो एउटा क्वेसन अझ गरिहालौँ त्यसो भए, फ्लोमा एउटा क्वेसन अझ गरिहालौँ, हैन? फ्लोमा एउटा क्वेसन अझ हेरिहाल्नुहोस्। 5 नम्बरको सोध्छ, सोध्यो भने के हो होमवर्क गर्नुहुन्छ कि गरिहाल्ने? गरिहाल्नु हैन, सानो छ, एकदमै सानो छ। हे क्वेसन पढ्नु, सबैजना क्वेसन पढ्नुहोस्। दुर्गाजीले होमवर्क गरौँला, होमवर्क गर्नुहुन्छ? यस लगभग से उस्तै उस्तै छ। होमवर्क गर्ने? ठिक छ, यो होमवर्क गर्नुहोस्, उस्तै छ क्वेसन। हुन्छ, इभेन्टवालामा भोलि गरिदिन्छु, इभेन्टवालामा भोलि गरिदिन्छु। ठिक छ, यो मजा आइरहेछ नि, अहिले प्र्याक्टिस गर्नुहोस्, यो अहिले गरिहाल्नुहोस् है। यो सेम उस्तै छ, मैले गराए पनि त्यही आउने हो, तपाईँले गरे पनि उस्तै आउने हो है। ओके, सेम उस्तै छ, पहिला जस्तै छ, यो अहिले गरेको क्वेसन जस्तै छ, उस्तै छ। ओके, सो यो होमवर्क गर्नुहोस्, बाँकी क्लास भोलि गरौँ है। हस्, आजको लागि गुड नाइट त्यसो भए। Okay, see you tomorrow. इभेन्टवाला भोलि गरौँला सुजुजी, ओके, त्यसमा अलिक टाइम लाग्छ, त्यो अलिक कम्प्लिट गर्न।